तपाईको सपनालाई मल्छ गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल। तपाईकै एक मात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
Radio Daily Mail 94.6 MHz. One step ahead.
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदुरपश्चिम प्रदेशको एक मात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मीको हार्दिक स्वागत छ। सुरुमा प्रमुख समाचार। सुदुरपश्चिम प्रदेश सभाले वितरण गरेका 41 थान ल्यापटप सदुपयोग हुन सकेनन्। अधिकांश सांसदद्वारा फेसबुक चलाउन प्रयोग। मुलुकभर कोरोना संक्रमण बढ्दै आज 7 जनाको मृत्यु। सुदूरपश्चिम प्रदेशमा 129 संक्रमित थपिए। कैलालीको घोडाघोडीमा संक्रमितहरूको संख्या बढ्न थालेपछि वडा नम्बर 10 सिल। स्वाब संकलनमा ढिलाइ, 20 घण्टादेखि लास आँगनमै। र सुदूरपश्चिम प्रदेशमा असार यता मात्रै विपदका घटनाबाट 68 जनाले ज्यान गुमाए। क्षतिपूर्ति र राहतमा पनि पक्षपात गरेको आरोप।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नै देना, आपन घर में बैठे नै देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुई से कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसियाई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमणले पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा सो संख्यामा कोरोना संक्रमितको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा 1 जना महिला र 6 जना पुरुष रहेका छन्। मृत्यु हुनेमा काठमाडौँकी एक महिला, सिराहाका एक पुरुष, पर्साका एक पुरुष, धनुषाका एक पुरुष, काठमाडौँका 2 जना पुरुष र रूपन्देहीका एक पुरुष रहेका छन्। आज सुदूरपश्चिममा 129 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र डोटी अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 129 जनामा संक्रमण पुष्टि भएको हो। तीनवटै प्रयोगशालामा भएको परीक्षणमा डोटीका 46, अछामका 35, कैलालीका 30, कञ्चनपुर र बझाङका 8-8 र डडेलधुराका 2 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 571 जनाको कोरोना परीक्षण गरिएकोमा 34 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै आज देशभर 855 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आजको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा थप 855 जना संक्रमित बिरामी थपिएसँगै कुल संक्रमितको संख्या 33,533 पुगेको बताउनुभयो।
सुदुरपश्चिम प्रदेश सरकारले प्रदेशसभा सदस्यहरूका लागि खरिद गरेका ल्यापटप प्रयोगमा आउन सकेका छैनन्। गत वर्ष साउन 1 गते 46 प्रदेशसभा सदस्यहरूका लागि 27,73,000 खर्चेर खरिद गरेको ल्यापटप प्रयोगमा ल्याउन नसकिएको हो। ल्यापटप लगेको एक वर्षसम्म पनि प्रदेश सभा सदस्यहरू ल्यापटपमा भर पर्न सकेका छैनन्। भुवन भट्टको रिपोर्ट।
60,300का दरले 27,73,000 रुपैयाँ खर्च गरेर प्रदेशसभा सदस्यका लागि 46 थान ल्यापटप खरिद गरिएको थियो। 41 प्रदेशसभा सदस्यहरूले चलाउन नजाने पनि एक वर्ष पहिले ल्यापटप बुझिसकेका थिए। प्रविधि मैत्री बनाइने भन्दै प्रदेश सरकारले ल्यापटप उपलब्ध गराउने व्यवस्था गरेको थियो, तर छोराछोरी नाति नतिनाले सहयोग गरे मात्रै फेसबुकसम्म चलाउन खोजिरहेको उनीहरू बताउँछन्। नेकपा डोटीबाट निर्वाचित प्रदेशसभा सदस्य अर्चना गहतराज।
अब पहिलाको दिनहरूमा अब सानैमा विवाह भइसक्यो, त्यति अब ल्यापटपमा पनि ध्यान भएन। अब घर गृहस्थीतिर, पार्टीतिर, सङ्गठन यताउता दौडधुपमै भएको थियो। अनि त्यसपछि माननीय भइसकेपछि अनि आफ्नो जिम्मेवारी चाहिँ अलिक बढ्या जस्तो भयो। त्यसपछि गर्नुपर्छ भन्ने, यस्ता कुराहरू सिक्नुपर्छ भन्ने कुरामा ध्यान गयो। अनि अलिअलि सिकेकै थियौँ। त्यसपछि बच्चाहरूले पनि अब बाबु ठुलै छ, अहिले सिए पढ्दैछ, बाबुले पनि सहयोग गरेकै छ।
अधिकांश सदस्यहरूले भने ल्यापटप किन उपलब्ध गराइएको हो भन्ने विषयको समेत जानकारी राखेका छैनन्। नेपाली कांग्रेस कैलालीबाट निर्वाचित प्रदेश सभा सदस्य दिव्येश्वरी शाहले ल्यापटप उपलब्ध गराइए पनि छोराछोरीहरूको सहयोगले फेसबुकसम्म चलाउन खोजिरहेको बताउनुभयो। ल्यापटप उपलब्ध गराइनुको विषयमा भने उहाँले अनभिज्ञता प्रकट गर्नुभयो।
देश विदेशका समाचारहरू साथीहरूसँग सेयर गर्ने, अरू त खासै मैले त्यो गर्न पनि जानेको छैन, गरेको पनि छैन। केही प्रयोजन के को लागि हो, के हो त्यो पनि केही थाहा भएन, केही पनि भएको छैन भने पनि हुन्छ। के हुन्छ र अल्मलै छौँ हामी त, के हो के हो पनि यो गर्नु भनेर भन्न लगेर हामी तालिम दिन्छौँ, तपाईँहरूलाई राख्छौँ भन्नुभयो, त्यो पनि कहाँ आए हराइहाल्छ। हामीलाई समाचारहरू रिले गर्नुपर्छ, के गर्ने के गर्ने, आफै आफैमा त्यत्तिकै चलाइराखेको।
ल्यापटप उपलब्ध गराए पनि प्रदेश सरकारले तालिम दिन नसक्दा सदस्यहरू इमेल इन्टरनेटको प्रयोग गर्न नसकिरहेको बताउँछन्। अहिले घरमा बिस्तारै सिकिरहेका बताउनुहुँदै नेपाली कांग्रेसबाट निर्वाचित प्रदेश सभा सदस्य टेकबहादुर रैका आउजी।
लकडाउनको समयमा अब त्यो बुझ्न त सबैले एक दुईजनाको मात्र लिनु होला, बाँकी सबैले लिइसकेका छन् होइन। अब कसैले सिकिसकेका छ, सिक्ने कार्यक्रममा छन्, कोही चाहिँ सिक्दैछन्। अब त्यसलाई चलाउने कार्यक्रममा र आफ्नो चाहिँ फोकस कार्यक्रम सञ्चालन गरिरहेका छन्। म झुटा बोल्दैन, पहिला मैले सिकेको छैन, अहिले चाहिँ सिकिरहेको छु, अलिअलि चलाउनु पनि हुन्छ। अलिक त्यो तालिमको व्यवस्था चाहिँ एकचोटि सबै मानिसलाई तालिम सालिम गराउने अनि सिकाउने व्यवस्था पनि 10-8 दिनको टाइम मिलाएर सिकाउने भन्ने चाहिँ कुराकानी गरे हो। त्यो त्यतिमा रहिहाल्यो, त्यसलाई चाहिँ तालिम सालिम गरिदिएको छैन। अब त्यो आफूले पनि सबैले लगेर सकेपछि आफूले पनि किन्न गर्ने भनेर मैले पनि बुझेर लिएर आएँ, सिक्दैछु अनि सिकी पनि राखेको छु।
ल्यापटप लगेको एक वर्षसम्म पनि प्रदेशसभा सदस्यहरू ल्यापटपमा भर पर्न सकेका छैनन्। उनीहरूले अझै चिठी पत्रको प्रयोग गरिरहेका छन्। तर प्रदेश सरकारले भने प्रविधि मैत्री बनाइने भन्दै 46 जना सांसदहरूका लागि ल्यापटप खरिद गरेको थियो, तर सही प्रयोगमा नआइएको बताउनुहुँदै सुदुरपश्चिम प्रदेश सभा सचिवालयका प्रवक्ता सिद्धराज चटौत।
सचिवालयबाट यहाँ कम्प्युटर अपरेटरहरूले तालिम गर्ने भनेको अब यो कोभिडले गर्दाखेरि तालिम दिन पाइएको छैन। ल्यापटप पाइसकेपछि त बिस्तारै अब खोल्न बन्द गर्ने, अब नेटहरू हेर्ने, न्युजहरू पढ्ने त आइहाल्छ, त्यो सिम्पल कुराहरू। मान्यज्यूहरूलाई अलि अब सबै कुरामा सञ्चारका माध्यमहरूमा आफै यसो इन्टरनेटको माध्यमबाट सबैतिरबाट यो हेर्न सकुन् भनेर त्यही हो। प्रदेश सभामा त अब आफै आउनुपर्छ, त्यहाँ हातले हाजिरी लाउनुपर्छ, नभएपछि त त्यो हुँदैन, उपस्थित नै हुनुपर्छ। सभामा आउँदाखेरि कुनै कुरा बोल्नु छ, कुनै डकुमेन्ट्सहरू ल्याउनु छ भने त्यसमा अब ल्याब बनाएर ल्याउन सक्नुहुन्छ उहाँहरूले, आफ्नो त्यो पर्सनल कुरा हो।
प्रविधि मैत्री बनाउने भन्दै सभामुख उपसभामुख सहितको प्रदेशसभा सदस्यहरूलाई 27,73,800 को ल्यापटप खरिद गरिएको थियो। तर राज्यकोषको दुरुपयोग गरेको भन्दै 5 जना प्रदेशसभा सदस्यले एक वर्षसम्म पनि ल्यापटप बुझ्न मानेनन्। बुझेका सांसदले समेत उचित प्रयोगमा ल्याउन नसकेका हुन्। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
घोडाघोडी नगरपालिकाको आइसोलेसनमा रहेकी एक महिलाको मृत्यु भएको छ। घोडाघोडी नगरपालिका वडा नम्बर 11 को आइसोलेसनमा रहेकी 35 वर्षीय महिलाको हिजो राति मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दानबहादुर रोकाएका अनुसार मृतक महिलाका दुवै किडनी फेल भएकाले भारतबाट घर ल्याएको हो। भारतको अस्पतालमा उपचार सम्भव नभएको भनेपछि महिलालाई घर ल्याएको बुझिएको प्रहरी निरीक्षक रोकाएले बताउनुभयो। प्रहरी निरीक्षक रोकाएले महिला केही दिन अगाडि मात्रै भारतबाट परिवारसहित घोडाघोडी पुगेकी बताउनुभयो। श्रीमान र छोरामा कोरोना देखिएपछि महिलालाई पनि वडा नम्बर 11 को आइसोलेसनमा राखिएको थियो। उनको हिजो साँझ मृत्यु भएको प्रहरी निरीक्षक रोकाएले जानकारी दिनुभयो। कैलालीमा कोरोना संक्रमण परीक्षणको रिपोर्ट नआउँदा एक महिलाको शव 22 घण्टादेखि उठेको छैन। लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। अब विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद अर, एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीमा कोरोना संक्रमण परीक्षणको रिपोर्ट नआउँदा एक महिलाको शव 22 घण्टादेखि उठाएको छैन। सोमबार राति 8 बजे आइसोलेसन सेन्टरमा मृत्यु भएकी घोडाघोडी नगरपालिका 11 की महिलाको शव जहाँको त्यही छ। उनका श्रीमान र छोरामा पनि कोरोना संक्रमण पुष्टि भए पनि उनको भने मृत्युपछि मंगलबार बिहान 10 बजे मात्र स्वाब संकलन गरेर परीक्षणका लागि पठाइएको छ। घोडाघोडी नगरपालिका 10 मा पनि आज बिहान आत्महत्या गरेका युवकमा कोरोना परीक्षण नभएकाले शव उठाएको छैन। उनको शव 10 घण्टादेखि घरभित्रै छ। उनका परिवारले 5 सदस्यमा कोरोना संक्रमण पुष्टि भइसकेकाले आफन्त र गाउँलेले शव उठाउन मानेका छैनन्। ती युवकको बाबुआमा, छोरी र 2 भतिज गरी 5 जनामा कोरोना संक्रमण देखिएको छ। उनीहरू साउन 25 गते भारतबाट आएका थिए। घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीले रिपोर्ट नआई शव व्यवस्थापन गर्न नसकिने बताउनुभयो। कोरोना परीक्षण गरिने प्रयोगशालामा रहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले स्वाब परीक्षणको नतिजा आउन अझै केही घण्टा लाग्ने बताउनु भएको छ। मुलुकमा अहिले कोरोना संक्रमण तीव्र गतिमा छ। स्थानीय संक्रमण बढ्न थालेपछि समुदायमा संक्रमण फैलिन खतरा बढेको छ। कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 10 मा सोमबार एकैपटक 31 जनामा कोरोना संक्रमण देखिएपछि त्यहाँ त्रास फैलिएको हो। त्यसैमाथि 18 जना व्यक्ति एउटै टोलका छन्। समुदायमा संक्रमण फैलिने खतरा बढेको भन्दै वडा नम्बर 10 नै सिल गरिएको छ। एक रिपोर्ट सुनौ। कैलालीमा मंगलबारसम्म कोरोना संक्रमितको संख्या 1500 नागिसकेको छ। तीमध्ये 60 जना भन्दा बढीमा स्थानीय संक्रमण देखिएको छ। समुदायमा स्थानीय संक्रमण देखिन थालेपछि अहिले कैलालीका अधिकांश स्थानीय तहमा त्रास फैलिन थालेको छ। कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 10 को घुम्ने भाकल गाउँ अहिले सबैभन्दा ठूलो जोखिममा छ। एउटै टोलका 18 जनामा एकै दिन संक्रमण देखिएपछि स्थानीय त्रसित भएका हुन्। उनीहरूले संक्रमितहरूको सम्पर्कमा धेरै आएको भन्दै पुरै गाउँका व्यक्तिको PCR परीक्षणको माग गरेका छन्।
12 बजेदेखि सिल गर्ने निर्णय गरेको छ। तर यहाँका जनताहरू, यहाँ इन्डियाबाट आएका व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरू यहाँ कन्ट्याक्ट ट्रेसिङमा परेका छन्। कोही पनि यो गाउँमा इन्डियाबाट आएको मान्छेसँग अछुत रहेको छ अवस्था छैन। त्यो भएर चाहिँ नगरपालिकाले, राज्यले, प्रदेशले के सकिन्छ पहल गराएर सम्पूर्ण गाउँको PCR चाहिँ चेक गर्नुपर्ने अनिवार्य रूपमा देखिन्छ। नत्र भने यो गाउँ भयावह अवस्था सिर्जना हुन सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ।
सोमबार घोडाघोडी नगरपालिकामा थप 31 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 18 जना एउटै टोलका व्यक्ति हुन्। अधिकांश भारतबाट आएका व्यक्तिहरूमा संक्रमण देखिएको हो। समुदायमा संक्रमण फैलिने खतरा बढेपछि अहिले स्थानीयहरू आफै सचेत बन्न थालेका छन्। उनीहरूले अपरिचित व्यक्तिलाई समुदायमा आउन नदिने, संक्रमितहरूको मनोबल बढाउने, मास्क वितरण गर्ने जस्ता कामहरू सुरु गरेका छन्।
हामी आफै सचेत हुनुपर्छ र प्रशासनलाई घचघच्याउन, स्थानीय निकायलाई घचघच्याउन र कोभिड संक्रमित व्यक्तिहरूलाई मोटिभेट गरेर उनीहरूलाई कोरोना जोखिमबाट बच्न धेरै कुराहरू सिकाउनको लागि र हामी आफै सुरुमा सक्षम र सबल हुनुपर्छ, दोष दिनुभन्दा पनि भन्ने हाम्रो उद्देश्यको साथ देशभरिका सम्पूर्ण स्थानीय व्यक्तिहरूले आफ्नो गाउँलाई आफैले सुरक्षित राख्नुहोस् भन्ने एउटा सन्देश दिने उद्देश्यले हामीले आज आफ्नो गाउँ आफै सुरक्षित गरेका छौँ र हामीले सकारात्मक सहायता र उनीहरूलाई उत्प्रेरणाहरू प्रदान गरिरहेका छौँ।
संक्रमितको संख्या बढ्न थालेपछि अहिले वडा नम्बर 10 सिल गरिएको छ। संक्रमण फैलिन नदिन र संक्रमितहरूको उपचारमा ध्यान दिन स्थानीय तहले पनि चासो देखाएको छ। सबैको समन्वयमा संक्रमण दर घटाउन सकिने जनप्रतिनिधिहरू बताउँछन्।
यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 को चाहिँ घुम्ने भाकल भन्ने ठाउँमा चाहिँ 18 जना देखिएको हुनाले गर्दाखेरि अब गाउँलेहरू पनि यसमा सक्रिय भएर लागेका छन् र वडा प्रतिनिधि लगायत हामी सशस्त्र प्रहरी सबै लगाएर बजारवासी, व्यापारी, बुद्धिजीवी सबै बसेर हामीले अहिले छलफल गरेर एउटा सूचना निकालेका छौँ। घोडाघोडी वार्ड नम्बर 10 भरि सबै सिल गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ।
भारतबाट आएकाहरू निर्धारित समय क्वारेन्टिनमा नबस्दा स्थानीयमा संक्रमण देखिन थालेको हो। अवस्था जटिल बन्दै गएको भन्दै स्थानीयमा त्रास फैलिन समेत थालेको छ। एउटै टोलका 18 जना संक्रमित भेटिँदा पनि न उनीहरूको गतिलो कन्ट्र्याक्ट ट्रेसिङ भएको न त उनीहरूको सम्पर्कमा आएका अन्य व्यक्तिहरूको नै PCR परीक्षण गरिएको छ। यसले थप संक्रमण फैलिने खतरा बढेको छ। रेडियो डेली मेलका लागि लक्ष्मी जैसी, धनगढी। कञ्चनपुरको बेलौरी नगरपालिका 1 बैशाखीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। सोमबार राति चट्याङ लागेर घाइते भएका 22 वर्षीय लोकेन्द्र चन्द गम्भीर घाइते भएका थिए। उनको कैलालीको निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक रणबहादुर चन्दले जानकारी दिनुभयो। उक्त घटनामा 26 वर्षीय सुजन शाही र 20 वर्षीय नरेश शाही घाइते भएका छन्। उनीहरूको पनि निसर्ग अस्पतालमा उपचार भइरहेको छ। घर नजिकैको राधाकृष्ण मन्दिरमा बसेर तिनैजनाले मोबाइल चलाउँदै गर्दा राति करिब 8:25 बजे चट्याङ लागेको प्रहरीले जनाएको छ। धनगढीमा प्रहरीले भन्सार छरी गरी ल्याएका मोबाइलका ब्याट्रीसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 1 पशुपति टोलका 33 वर्षका साने आलम रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। 33,360 बराबरको मूल्य पर्ने 278 वटा मोबाइलका ब्याट्रीसहित उनलाई धनगढीबाट पक्राउ गरिएको हो। बरामद गरिएका ब्याट्रीसहित आलमलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय पठाएको जिल्ला प्रहरी कार्यालय कैलालीका सहप्रवक्ता प्रहरी निरीक्षक दानबहादुर रोकाले जानकारी दिनुभयो। धनगढीमा कटुवा पेस्तोल सहित पक्राउ परेका एकजनालाई कारागार चलान गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का 38 वर्षीय विकास चौधरीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको हो। कैलाली प्रहरीले गत असार 31 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 5 राष्ट्र बैंक चोक नजिक उनको कोठामा कटुवा पेस्तोल, 3 राउन्ड गोली, चोरीमा प्रयोग हुने औजार फेला पारेको थियो, तर उनी फरार भएका थिए। उनलाई आइतबार चटकपुरबाट पक्राउ गरिएको कैलाली प्रहरीले जानकारी दिएको छ। चोरीका 2 मुद्दा र हात हतियार खरखजनामा उनलाई पूर्वपक्षका लागि सोमबार कारागार चलान गरिएको छ। समाचारमा फेरि पनि विश्रामको पालो।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali.
जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091523438, 9825681140 र 9848719740।
स्टेसनरी सामान, खेलकुद सामग्री, तमान डिजाइन के इलेक्ट्रोनिक सामान, विवाह कार्ड, देवारी, होलिक सामान और का का कठै का का कठै। हरे कहाँ जाइना होले हे?
केहकक चिन्ता एकर सोलुसन। यी क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एन्ड इलेक्ट्रोनिक्स पसल, होलसेल तथा फुटकर विक्रेता, पिपलवाली दुकान, गौरी फन्टवाले सुडा चौराहा।
हजुर, हमरे देवी केवल एक छत्तिर सक्कु मेरक सुविधा।
स्टेसनरी सामान, खेलकुद के सामग्री, विवाह कार्ड, देवारी होलिक सक्कु मेरक सामान, भगवान के मूर्ति एवं गिफ्ट आइटम के विक्रेता।
और ढेर हमरे देवी इलेक्ट्रोनिक क्षेत्र में लौआ धमाका। अब सब डिजाइन के इलेक्ट्रोनिक सामान एक के दुकान में। सब मेरी डीजे ब्रांड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टीभी, टर्च लाइट लगायत सामान अमित पुस्तक एन्ड इलेक्ट्रोनिक पसलमा।
अफिस तथा घरायसी प्रायोजन के लागि इलेक्ट्रोनिक सामान सस्ता मोलमा मिलट। अपने रोजाइक सामान अपने मूल्यमा।
Proprietor Amit Gupta.
Mobile number 9865984018 ओ 9824690519।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले पुनर्वास नगरपालिका 11 को डोके बजार तथा आसपासका क्षेत्र पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। कोरोनाको संक्रमण रोकथामका लागि प्रशासनले आज राति 12 बजेदेखि भदौ 14 गते राति 12 बजेसम्म डोके बजार क्षेत्र पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। प्रशासनको निर्णय विपरीत कार्य गरेमा संक्रमण रोग ऐन 2020 तथा प्रचलित कानून बमोजिम कारवाही गरिने कञ्चनपुर प्रशासनले जनाएको छ। सुदुरपश्चिम प्रदेशमा असार यता मात्रै विपदका घटनामा परी 68 जनाले ज्यान गुमाएका छन्। तीमध्ये केहीले राहत पाए भने केहीले पाउने भनेर निर्णय गरेको छ। राहत दिने निर्णय गरे पनि वितरणमा भने निकै ढिलाइ हुने गरेको छ। विपदबाट ज्यान गुमाएकाहरूलाई प्रदेश सरकारले पनि राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ, तर सम्बन्धित पीडित परिवारले पाउन सकेका छैनन्। राहत वितरणमा ढिलाइ हुन्छ। राहत वितरणमा किन ढिलाइ हुन्छ त? जीवन विष्टको रिपोर्ट।
असाममा भाद्र 2 गते आएको बाढीले घर जग्गासँगै 17 जना बगायो। तीमध्ये 8 जनाको मात्रै शव फेला परेको छ, अन्य अझै बेपत्ता छन्। मृतकका परिवारलाई प्रति परिवार 1 लाखका दरले प्रदेश सरकारले राहत उपलब्ध गराउने निर्णय पनि गरेको छ। तर पीडित परिवारले भने अहिलेसम्म राहत पाउन सकेका छैनन्। बाढीले पसलसँगै आमा बुवा पनि गुमाएका अछाम रामरोशन 5 का भीम बहादुर साउद।
त्यो दिन एक्कासी बाढी छ होइन, रात लगभग 12 बजे त्यहाँ सैनिक बजार पुरै ध्वस्त भयो। 17 जना मान्छे बग्यो। अनि दोकान सामान त पुरै नरहे पनि हाम्रो एउटा दोकान लग्यो होइन। अनि बाख्रा, आमा बुवा लगायत सारा त्यो प्रदेशबाट दिने भनेको छ, दिन त दिएको छैन, पछि मिल्ने भन्दा भन्दैछन्।
उसो त रामारोशन गाउँपालिकाले पनि मृतकका परिवारलाई 1 लाख राहत र थप क्रिया खर्च दिने निर्णय गरेको छ। हालसम्म 8 जनाको मात्रै शव फेला परे पनि राहत वितरण गर्न सजिलो होस् भन्नका लागि 17 जनालाई नै मृतक भनिएको छ। केही दिनमै राहत वितरण हुने गाउँपालिका अध्यक्ष झंकर बहादुर साउद बताउनुहुन्छ। अहिले क्षतिको संकलन भइरहेको उहाँको भनाइ छ।
राहत कार्यक्रम उपलब्ध गराउने भन्यौँ र प्रत्येक परिवारलाई हामीले 1 लाख रुपियाँ दिने निर्णय गरेका छौँ र सबै हामी अब बेपत्ताहरूको लासहरू नपाइयो भने पनि सबैलाई हामीले मृतक घोषणा गरेका छौँ। मृतक घोषणा गरिसकेपछि त्यसपछि राहतको प्रक्रिया अगाडि बढ्छ। यो मृतक तपाईँको बेपत्ता भनेपछि राहत पाउन पनि अप्ठ्यारो यो खालको स्थितिबाट गाउँपालिकाले ठोस निर्णय गरेको छ र अब सबै मृतक 17 का 17 जना मृतक भयो भनेर हामीले घोषणा गर्यौँ। उहाँहरूलाई गाउँपालिकाको तर्फबाट प्याकेज एउटा परिवारलाई 1 लाख रुपियाँ दिने घोषणा गर्यौँ र बाँकी अब उहाँहरूको क्रियाकाजको कार्यक्रम सुरु गर्नुहोस् भनेका छौँ।
केही दिन अघि यता कैलालीको भजनीमा आएको बाढीमा 3 जनाको ज्यान गएको थियो भने जनधनको ठूलो क्षति भएको थियो। मृतकका परिवारलाई जिल्ला प्रशासन मार्फत 2 लाखका दरले राहत रकम उपलब्ध गराइएको छ। सहायक प्रमुख जिल्लाधिकारी हिरालाल चौधरी।
नेपाल सरकारको मापदण्ड अनुसार मृतक प्रति मृतकलाई 2 लाखको दरले हामीले राहत चाहिँ उपलब्ध गराएका छौँ। अन्य अब चाहिँ स्थानीय निकायले आफ्नो तर्फबाट दिएको छ राहत भनेपछि अन्य चाहिँ तत्कालीन राहतको रूपमा चाहिँ खानेकुराहरू, ओढ्ने ओछ्याउने, स्थानीय निकाय, रेड क्रस र त्यसै गरिकन यो विपदको क्षेत्रमा काम गर्ने विभिन्न गैर सरकारी संस्थाहरूले चाहिँ राहत दिएको अवस्था।
असार यता मात्रै विपदबाट सुदूरपश्चिममा 68 जनाले ज्यान गुमाएका छन्। प्रदेश सरकारको मन्त्री परिषद बैठकबाट मृतकका परिवारलाई 1 लाखका दरले रकम दिने निर्णय गरिएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता तेज प्रकाश जोशी बताउनुहुन्छ।
77.3.1 देखि 77.5.9 गतेसम्मको डाटाहरू हेर्दाखेरि मृत्यु भएको संख्या 68 जनाको छ, बेपत्ता 13 जना छ, घाइते 67 जना र प्रभावित परिवार संख्या 9,994। मृतकको हकमा चाहिँ प्रदेश सरकारको तर्फबाट 1 लाख रुपियाँ क्षतिपूर्ति दिने भन्ने निर्णय भएको छ। सो सम्बन्धमा हामीले प्रेस विज्ञप्ति समेत जारी गरिसकेका छौँ। उक्त रकम हामीले अर्थ मन्त्रालयसँग माग गरेका छौँ। आन्तरिक हाम्रो त्यो अर्थ मन्त्रालयबाट प्राप्त हुने बित्तिकै हामी सम्बन्धित जिल्लामा मृतकको संख्या हेरेर सम्बन्धित जिल्लामा के कति रकम चाहिने दिनुपर्ने हो, सो अनुसार चाहिँ जिल्ला विपद व्यवस्थापन कोषमा चाहिँ जान्छ त्यो पैसो।
तर सम्बन्धित पीडित परिवारले अहिलेसम्म राहत पाउन सकेका छैनन्। राहत वितरणमा किन ढिलाइ हुन्छ त? फेरि एकपटक प्रवक्ता तेज प्रकाश जोशी।
ढिलाइ चाहिँ भएको होइन। कार्यक्रममा आएर स्टलहरू राखेर प्रदेश सरकार, सङ्घीय सरकार अथवा चाहिँ कुनै चाहिँ कार्यक्रमको नाम लेखेर त्यस्तो बोर्ड राखेर अथवा कुनै ब्यानर राखेर वितरण हुने अवस्था छैन। कानुनले एकद्वार नीति भनेर चाहिँ भनेको छ, त्यो एकद्वार नीति अन्तर्गत जाने हो। पैसो सबैकै त्यही हुन्छ। मेन पावर पनि सबै चाहिने ती सङ्घीय सरकारको मेन पावर, प्रदेश सरकारको मेन पावर र स्थानीय सरकारको मेन पावर पनि एकैचोटि मोबिलाइजेसन भएको हुन्छ। त्यो यतातिर फेस नदेखेर होला त्यसरी चाहिँ नि ढिला भएको अथवा प्रदेश सरकारको उपस्थिति नदेखेको भन्ने कुराहरू बाहिर आएको होला, त्यस्तो चाहिँ होइन।
नीतिगत व्यवस्थाका कारण राहत वितरणमा ढिलाइ हुने गरेको भए पनि सरकारका मन्त्री र अन्य सरकारवालाहरूले भने व्यक्तिगत रूपमा सहयोग हस्तान्तरण गरिरहेका छन्। नीतिगत रूपमा मात्र नभई तत्काल राहत वितरण गर्न पीडितको माग छ। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी।
कर्णाली नदीमा दुई बालक बेपत्ता भएका छन्। आज दैलेखको 8-20 नगरपालिका 4 स्थित कर्णाली नदीमा पौडी खेल्न गएका दुईजना बालक बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार 8-20 नगरपालिका 4 का 14 वर्षे भरत माझी र 13 वर्षे विनोद माझी कर्णाली नदीमा बेपत्ता भएका हुन्। उनीहरूको खोजीका लागि प्रहरी खटिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी नायब उपरीक्षक हरिबहादुर वलीले बताउनुभयो। सुदूरपश्चिममा मनाइने गौरा पर्व आइतबारदेखि सुरु भएको छ। भाद्र शुक्ल पञ्चमीको दिन 5 प्रकारका अन्नहरूलाई भिजाई गौरा पर्व सुरु हुन्छ। तर यस वर्ष कोरोना कहरका कारण गत विगतका वर्ष जस्तो गौरा पर्व नभएको केही स्थानीयहरू बताउँछन्। पुष्कर पौडेलको रिपोर्ट।
उनी हुन् धनगढीकी भुवनेश्वरी जोशी। गौरा पुज्ने बेलाको फाग गाउँदै मंगलबार अर्थात् आज सप्तमीको दिन भिजाएका बिरुडालाई धोई पखाली गर्ने र बलो पुज्ने दिन र बुधबार अर्थात् भोलि अष्टमीको दिनदेखि 2 दिनसम्म व्रत बस्ने उहाँले बताउनुभयो। गत विगतका वर्षहरूमा मठ मन्दिरमा गएर गौरा मनाउने गरे पनि यस वर्ष भने कोरोना कहरका कारण घरमै गौरा पर्व मनाएको उहाँको भनाइ छ।
आज अब हामी बिरुडा पखाल्ने दिन, बलु बुझ्ने अनि मुख्य पर्व नै आजै हो। भोलि र पर्सि व्रत। आज अब हामीले बिहान बलु पुज्यौँ, बिरुडा पखाल्यौँ, भोलिबाट व्रत सुरु हुन्छ। पोहोर सालको जस्तो छैन, महामारीले गर्दा अहिले गाह्रो। घरमै चाहिँ पूजा गरेर बिहान आफूले नै बलु साउ अनि सबै चिज खोजेर बिहान पूजा गरेर अहिले सिद्धि।
गौरा पर्व शिव पार्वतीको उपासना भएकाले गर्दा गौरा पर्वको दिन महिलाले व्रत बस्ने गरेको केही स्थानीयहरू बताउँछन्। गौरा पर्वले धार्मिक मान्यता मात्रै नराखी धार्मिक महत्व पनि बढिरहेको साहित्यकार पदमराज जोशीले बताउनुभयो। कोरोना कहरले गर्दा गत विगतका वर्ष जस्तो चहल पहल नभएको उहाँको भनाइ छ।
गौरा विशेष गरेर महिलाहरूद्वारा गरिने एउटा नारीजन्य अनुष्ठान पर्व हो र गौरामा उमा महेश्वर अथवा पार्वती र भगवान शिव अथवा शिव र शक्तिको यो उपासना हो। गौरा पर्वको शुभारम्भ आजबाट मात्र नभइकन त्रेता युगदेखिको चाहिँ घटनाक्रमसँग यो पर्व जोडिँदै आउँछ। गौरा पर्व लोक पर्व पनि हो, गौरा पर्व शास्त्रीय पर्व पनि हो। गौरा पर्वको बारेमा विभिन्न वेदहरू, विभिन्न चाहिँ पुराणहरूमा उल्लेख छ र यो चाहिँ हेमाद्रीमा उल्लेख गरिएको छ भविष्य पुराणमा। त्यसै गरेर श्रीमद् देवी यो शिव शक्तिको चाहिँ उपासना हो। त्योभन्दा माथि गएर यो प्रकृतिको एउटा उपासना हो। र यो पर्वले धार्मिक मान्यता मात्र राखेको छैन कि हाम्रा चाहिँ गौरा पर्वमा खेलिने चैतहरू, झमारीहरू र विभिन्न फागहरू, गीतहरू, संस्कार गीतहरू, पर्वजन्य गीतहरू जो छन् त्यसले एक पिँढीबाट अर्को पिँढीलाई हाम्रो संस्कृति हस्तान्तरण गर्ने एउटा सशक्त माध्यम पनि गौरा पर्व हो। र यस वर्ष त अब हाम्रो यो चाहिँ कोरोनाले गर्दाखेरि हामी सबै भित्रै छौँ।
गौरा पर्व भन्नाले पार्वतीले विशेष कठोर व्रत गर्नुभएकाले नै त्यसैले यसलाई गौरा पर्व भनिएको पुजारीहरू बताउँछन्। घरमा सुख शान्ति समृद्धि पाउन गौरा पर्वको दिन महिलाहरूले व्रत बस्ने गरेको धनगढी स्थित वनदेवी मन्दिरका पुजारी पुष्पराज अवस्थीले बताउनुभयो। तर यस वर्ष भने कोरोना कहरका कारण गौरा प्रभावित बनेको उहाँको भनाइ छ।
देवादिदेव भगवान शङ्कर पार्वतीजीले गर्नुभएको व्रत विशेष कठोर व्रत हो। यो तपस्या, यो एउटा तपस्या नै हो। यो भगवानले गरेको व्रत, भगवानले पनि यस्तो कठोर तपस्याबाट माता पार्वतीले शिवजीलाई पाउनुभयो भने अब यहाँहरूले गरेको व्रत हामी यो सदैव महिलाहरूको लागि अखण्ड सौभाग्य, पुत्र पौत्र, घरमा सुख शान्ति समृद्धि र विभिन्न भयबाट निवारणको लागि अग्नि भय, चोर भय, डाँका भय, यो कोरोना महामारी विभिन्न प्रकारका भयहरू जुन छन् यिनीहरूबाट चाहिँ मुक्तिका लागि र नयाँ नयाँ पनि के त्यस्ता रोगहरू पनि हुन्छन् भने यिनीहरूको मुक्तिका लागि पनि हामीहरू यो व्रत बसेर अखण्ड सौभाग्य, उहाँहरूको महिलाहरूको अखण्ड सौभाग्यता अनि पौत्रमा एकदम आफ्नो सन्तानहरू, आफ्नो वंश पनि वृद्धि र सुखमय शान्तिमय वातावरणको लागि गौरा माताको पूजा अर्चना गरिन्छ।
गौरा पर्व विशेष गरी सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा मनाइने गरिन्छ। तर यस वर्ष भने कोरोना कहरसँगै लकडाउनका कारण गौराको उत्साह र रोनक कम देखिएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
र आज पनि सुनको मूल्य घटेको छ। हिजो 97,900 रुपियाँ कायम भएको छाप्पावाला सुन आज 700 रुपियाँले घटेर 97,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 96,700 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य भने प्रति तोला 1,320 रुपियाँ कायम भएको महासंघले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। सुदुरपश्चिम प्रदेश सभाले वितरण गरेका 41 थान ल्यापटप सदुपयोग हुन सकेनन्। अधिकांश सांसदद्वारा फेसबुक चलाउन प्रयोग। मुलुकभर कोरोना संक्रमण बढ्दै आज 7 जनाको मृत्यु। सुदुरपश्चिम प्रदेशमा 129 संक्रमित थपिए। कैलालीको घोडाघोडीमा संक्रमितहरूको संख्या बढ्न थालेपछि वडा नम्बर 10 सिल। स्वाब संकलनमा ढिलाइ, 20 घण्टादेखि लास आँगनमै। र सुदुरपश्चिम प्रदेशमा असार यता मात्रै विपदका घटनाबाट 68 जनाले ज्यान गुमाए। क्षतिपूर्ति र राहतमा पनि पक्षपात गरेको आरोप। हस्त, अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगासँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।